Hello my dear CS friends, I welcome you all to our beautiful lecture है। र आजको यस लेक्चरमा हामीले बेसिक अफ एनिमल किङडम पढ्छौँ है। हेर है, जसले सीईको प्रिपरेसन गर्दैछौ नि, एनिमल किङडमबाट मार्कलाई 7बाट रिड्युस गरेर 4सम्म ल्याएको छ। तर नेपालको सिस्टमको अहिलेसम्म त भर थिएन नि त, तर let's expect something good from our new government system होइन। तर पनि 4 mark is not the less है। 4 मार्क भनेको एउटा सिलेक्सन डिटरमाइन गर्ने मार्क छ के, र we will try to get that है इन the animal kingdom. र यसलाई सकेभन्दा सके जति इजी बनाएर पढ्छौँ है। This is the guarantee from the Bioboost with Kamraj, okay. ल हेर त, यो जुन हामीहरूको basic of animal kingdom one shot हेर्छौँ है। बेसिक अफ एनिमल किङडम बुझ्न जस्ट 10देखि 12 मिनट मलाई दियो है, त्योभन्दा बढी लाग्दैन यहाँनिर है। हेर न, एनिमल किङडम भनेपछि जति पनि एनिमल छन् यसलाई म दुईवटा ब्रोड क्याटेगोरीमा डिभाइड गर्न सक्छु। त एउटाको नाम हुन्छ प्याराजोआ, अर्कोको नाम चाहिँ के छ त युमेटाजोआ छ। ओके, प्याराजोआ चाहिँ के हुन्छ? प्रिमिटिभ हुन्छ। प्याराजोआ भनेको के हो? प्रिमिटिभ हो। ओके हो, त्यसो भएर त युमेटाजोआ कहाँदेखि कहाँसम्म स्टार्ट हुन्छ त मेरो भाइ बहिनी हो? That is the सिलेन्ट्रेटादेखि लिएर कोडेटासम्म। यहाँबाट एउटा क्वेसन सोध्छ नि, प्याराजोआमा एकजना मात्र पर्यो, that is the Porifera हो। पोरिफेरालाई त्यही भएर के पनि भन्छ त? साइड लाइन अफ है, साइड लाइन अफ इभोल्युसन भनिन्छ। के भनिन्छ? साइड लाइन अफ इभोल्युसन भनिन्छ। ओके, मेटाजोआभित्र प्याराजोआ छ, युमेटाजोआ छ। प्याराजोआमा पोरिफेरा छ, युमेटाजोआमा सिलेन्ट्रेटादेखि लिएर कोडेटासम्म छ। ओके, त्यसपछि हेर, एनिमल किङडमको म तिमीहरूलाई एबिसिडी भन्छु। के भन्छु? एबिसिडी भन्छु। यहाँनिर ध्यान दिएर सुन। एनिमल किङडमको जब इभोल्युसन भएको होला नि त पोरिफेराबाट हामीले कोडेटासम्म पढ्छौँ नि त। अफकोर्स क्यारेक्टरको जुन डेभलपमेन्ट हुन्छ नि त, पोरिफेरामा जुन क्यारेक्टर पाउँछु त्यो क्यारेक्टर यसरी एडभान्स हुँदा हुँदै कहाँसम्म पुग्नुपर्छ त? हामीसम्म, that is कोडेटासम्म पुग्नुपर्छ। यही सिनारियो हो नि त हो। र यसलाई बाँट कति टपिकमा त? Level of organization, germ layer, body plan, symmetry, segmentation, notochord, development. Okay, र त्यसपछि जुन यिनीहरूको सिस्टम होला त्यसलाई हामीले छुट्टै छुट्टै फाइलममा पढ्छौँ। ओके, ब्रोड क्याटेगोरी चाहिँ यो हो है। यहाँनिर ध्यान दिएर फर्स्टमा चाहिँ के छ त? लेभल अफ अर्गनाइजेसन छ। कुन लेभलमा को पर्छ त है? ओके, त लेभलमा के हुनसक्छ त? याद गर इभोल्युसनको त्यो च्याप्टर जहाँनिर फर्स्ट सेल हामीले के बनाएको थियो? कोएसर्भेट है। कोएसर्भेट, त्यसले प्रिमिटिभ सेल दियो। सेल पछि के बन्यो भन न? टिस्यु बन्यो। टिस्यु पछि के बन्यो? अर्गन बन्यो। अर्गन पछि अर्गन सिस्टम बन्यो। Okay, these are the level of organization. त सबभन्दा प्रिमिटिभ को होला त एनिमल किङडममा? That is the sale लेभलमा हो कि नै? त्यसपछि हामीले टिस्युको हेर्छौँ, त्यसपछि अर्गनको हेर्छौँ, त्यसपछि अर्गन सिस्टम हेर्छौँ हो। त सेलुलर अर्गनाइजेसन भएको इक्जाम्पल के हो त? That is Porifera हो। को हो? पोरिफेरा हो। त्यही भएर त पोरिफेरालाई हेर न, साइडलाइन इभोल्युसन त भनेकै छ। ओके, पोरिफेरामा तिमीहरूले हेर्न सक्छौ अनेकतामा एकता हुन्छ। के हुन्छ? अनेकतामा एकता हुन्छ। इभेन हामीले के पनि भन्छौँ त पोरिफेराको लागि? पोरिफेराको लागि हामीले के भन्छौँ भन न? That is unity in diversity हो नि त हो। यहाँनिर चाहिँ रिपब्लिका अफ सेल है, रिपब्लिका अफ चाहिँ के त? रिपब्लिका अफ के भन न? That is cell. Okay, Republica of चाहिँ के हुन्छ त? सेल हुन्छ। ओके, रिपब्लिका अफ के भने त मैले? सेल भने, ठिक छ नि? बुझ्यौ? किनभने मल्टिसेलुलर अर्गानिजम छ, तर यिनीहरूको सेलसँग छ टेन्डेन्सी टु लिभ इन्डिपेन्डेन्टली। यिनीहरूको सेलसँग छ tendency to live independently. Each of the cell can function independently के। त्यही भएर चाहिँ यसलाई के भनेको छ त? That is अनेकतामा एकता भनेको छ। ओके, त्यसपछि जाऊ, टिस्यु लेभल अफ अर्गनाइजेसन चाहिँ कहाँनिर हुन्छ? सिलेन्ट्रेटामा हुन्छ। कहाँनिर हुन्छ? सिलेन्ट्रेटामा हुन्छ। अर्गन लेभल अफ अर्गनाइजेसन प्लेटिहेल्मिन्थिसमा प्रेजेन्ट छ। हेर न, एक स्टेप हामीले पोरिफेराबाट कोडेटासम्म तल खसिरहेको छौँ भने क्यारेक्टरमा के भइरहेछ? डेभलपमेन्ट भइरहेछ। ओके, I hope यो वान सर्टले तिमीहरूलाई केही न केही फाइदा दिएर जान्छ के। हेर त, त्यसो भए एस्केलमिन्थिसदेखि लिएर कोडेटासम्म, एस्केलमिन्थिसदेखि लिएर कोडेटासम्म के पाइराखेको छौ भन न? Organ system level of organization. त के अब यो कुरा सबैको लागि रट्नुपर्छ? नेभर। पोरिफेरामा सेलुलर लेभल, सिलेन्ट्रेटामा टिस्यु लेभल हो, प्लेटिहेल्मिन्थिसमा organ level. Now from Aschelminthes to Chordata कुन level of organization? Organ system level of organization. Okay, बुझ्यौ? Organ system level of organization भनेको के हो? त्यसपछि हेर त, यो एउटा क्वेसन सल्भ गर त, जुन the layer absent in the diploblastic animal.
जुन डिप्लोब्लास्टिक एनिमल छ त्यसमा कुन लेयर एब्सेन्ट हुन्छ? Ectoderm, mesoderm, endoderm, none of these. Okay, हेर त यसमा चाहिँ एक्चुअली एब्सेन्ट हुने भनेकै के हो त? मेसोडर्म हो। ओके, त जर्म लेयर कति टाइपको हुन्छ? कि त त्यो डिप्लोब्लास्टिक छ कि त त्यो ट्रिप्लोब्लास्टिक छ। डिप्लोब्लास्टिक भन्यो भने दुईटा जर्म लेयर, ट्रिप्लोब्लास्टिक भन्यो भने तिनवटा जर्म लेयर। हेर न, डिप्लोब्लास्टिकमा दुईटा जर्म लेयर छ र इक्जाम्पल पनि हामीले दुईटा मात्र याद गर्नुपर्छ। याद गर सुरुको दुईवटाको नाम, that is Porifera र सिलेन्ट्रेटा। पोरिफेरा र सिलेन्ट्रेटामा चाहिँ के हुन्छ त? डिप्लोब्लास्टिक जर्म लेयर हुन्छ भने ट्रिप्लोब्लास्टिक कहाँदेखि कहाँसम्म भन न? प्लेटीहेल्मिन्थिसदेखि लिएर कोर्डेटासम्म। ओके, ठिक छ। अब हेर त, तिमीहरूले यो तिनवटा टर्मिनोलोजी सुनेको होला, मेजेनकाइम, मेजोग्लिया र मेजोडर्म भन्ने। मेजेनकाइम, मेजोग्लिया र मेजोडर्म भन्ने। ओके, मेजेनकाइम भन्नुको अर्थ primitive structure, primitive mesoderm like structure. Okay, of course primitive छ भने प्रिमिटिभ फाइलममा प्रेजेन्ट हुन्छ, that is पोरिफेरामा प्रेजेन्ट हुन्छ। अब मेजोग्लियामा जाऊ, अलिकति एडभान्स बनाऊ, अलिकति एडभान्स बन, अलिकति क्यारेक्टरमा सिफ्ट गर, मतलब अलिकति फाइलममा सिफ्ट हो। पोरिफेराबाट सिफ्ट भएर कहाँ जान्छौ भन न? That is Coelenterata. Okay, त सिलेन्ट्रेटामा के पायो? मेजोग्लिया पायो। ओके, now हेर, मेसोडर्म त्यसो भए प्लेटीहेल्मिन्थिसदेखि लिएर कोर्डेटासम्म। ओके, ठिक छ। त्यसपछि जाऊ बडी प्लानमा है। बडी प्लानमा चाहिँ के हुन्छ त? सेलहरू थियो त सेल एग्रिगेटेड बडी प्लान, त्यसपछि अर्को आउँछ ब्लाइन्ड स्याक बडी प्लान, त्यसपछि अर्को आउँछ tube within tube type of body plan, tube within tube type of body plan. Okay, हेर त, जुन हामीहरूको सेल एग्रिगेटेड बडी प्लान छ नि, याद गर अनेकतामा एकता कहाँ थियो? पोरिफेरामा थियो। कहाँ थियो? पोरिफेरामा थियो है। त्यसो भए ब्लाइन्ड स्याक बडी प्लान कहाँनिर होला? याद गर, BLIND blind छ नि त, स्पेलिङ त थाहा हुन्छ। ब्लाइन्डबाट के मैले DI die निकाल्न सक्छु? अफकोर्स ब्लाइन्डबाट मैले DI die निकाल्न सकेँ नि त। मतलब दुईवटा इक्जाम्पल याद गर्नु छ। पोरिफेरा अलरेडी साइड लगाइसकेको छौ भने अब आउने दुईवटा इक्जाम्पल के होला? सिलेन्ट्रेटा, प्लेटीहेल्मिन्थिस। के होला भन न? सिलेन्ट्रेटा, प्लेटीहेल्मिन्थिस। सो सिलेन्ट्रेटामा र प्लेटीहेल्मिन्थिसमा blind sac body plan present हुन्छ। अब यसपछि चाहिँ के आउँछ? एस्केलमिन्थिस आउँछ। त एस्केलमिन्थिसदेखि लिएर कोर्डेटासम्म कुन बडी प्लान प्रेजेन्ट हुन्छ? Tube within tube type of body plan. Okay, फेरि भन, cell aggregated body plan Porifera, त्यसपछि blind sac body plan Coelenterata, Platyhelminthes, त्यसपछि चाहिँ ट्युब विदिन ट्युब चाहिँ कहाँदेखि कहाँसम्म छ त? एस्केलमिन्थिसदेखि लिएर कोर्डेटासम्म छ। बुझिरहेछौ? हेर त, ब्लाइन्ड स्याक बडी प्लान भन्नुको अर्थ अन्धो जस्तो छ अरे, एउटा मात्र ओपनिङ छ। स्याक भनेको त के हो? बोरा हो नि त। याद गर न, हामीले बोरामा चाहिँ जुन ओपनिङबाट त्यो धानहरू हाल्छौँ त्यही ओपनिङबाट धानहरू बाहिर निकाल्छौँ। मतलब के त? सिङ्गल ओपनिङ is present हो, both for the function of ingestion as well as egestion. मैले इङ्ग्लिसमा भन्दाखेरि मजा आयो है, both for the ingestion as well as for the egestion. ठिक छ। त्यसपछि हेर त, tube within tube body plan भनेको अर्थ के हो त? जुन हामीहरूको टिपटेक भन्ने जुन पेन थियो नि, टिकटक हो कि के हो होइन, टपटेक, के मैले टिकटकको भूत चढेर टपटेक जुन बल पेन थियो होइन, सरी, टपटेक जुन बल पेन थियो त त्यसमा पनि के हुन्छ त? This is one tube, यसको भित्र अर्को tube, this is the tube within tube body plan. Okay हो, र एउटा ट्युब र अर्को ट्युबको बिचमा तिमीहरूले ग्याप हेर्न सक्छौ नि त हो। सो आउटरमा चाहिँ के छ? बडी वाल छ। इनरमा चाहिँ के छ? एलिमेन्ट्री केनाल छ हो। र बिचको जुन स्पेस छ यसैको नाम के छ त? सिलोम छ। सो सिलोम भनेको के हो? Space between the body wall र alimentary canal. Okay, space between the body wall र एलिमेन्ट्री केनाल। हेर न, ट्युब विदिन ट्युबमा कतिवटा ओपनिङ छ? दुईटा ओपनिङ छ हो, सेपरेट ओपनिङ छ for the ingestion as well as for the egestion. अब यहाँबाट हामीले के गर्छौँ? सेपरेट गर्छौँ के दुई टाइपको अर्गानिजमलाई। कसैको ओपनिङ, कसैको माउथ पहिले चाहिँ के भएको होला? क्लोज हुन सक्छ, कसैको एनलवाला क्लोज हुन सक्ला। हेर न, फर्स्टमा चाहिँ के भन्यो? फर्स्टमा चाहिँ के भन्यो? त्यसको बेसिसमा हामीले यसलाई क्लासिफाई गर्छौँ प्रोटोस्टोम र ड्युटेरोस्टोम। प्रोटोको मतलब के हो? फर्स्ट। ओके, ठिक छ। त सुरुमा माउथ बनेको छ, त्यसपछि चाहिँ के बनेको छ? एनस बनेको छ भने यसलाई हामीले भन्छौँ प्रोटोस्टोम भन्छौँ। ओके, त्यसो भए ड्युटेरोस्टोमको अर्थ के होला? ड्युटेरो मतलब दोस्रा नम्बर, दोस्रा नम्बरमा माउथ बन्यो, मतलब पहिले के बन्यो? पहिला एनस बन्यो, चाहे एनल क्याभिटी बन्यो, चाहे एनल केनाल बन्यो, त्यसपछि माउथ बन्यो, त्यसलाई हामीले के भन्छ? ड्युटेरोस्टोम भन्छौँ। ओके, बुझ्या हो? त्यसपछि हेर त सिलोमको बारेमा। सिलोम भर्खर हेऱ्यो नि त, it is a space between the body wall र एलिमेन्ट्री केनाल हो। अब सिलोम फर्दर सेपरेट हुन्छ। फर्दर सेपरेट केमा हुन्छ? असिलोमेट, स्युडोसिलोमेट र युसेलोमेट। असिलोमेट, स्युडोसिलोमेट, युसेलोमेट। असिलोमेट भनेको अर्थ यहाँनिर सिलोमै एब्सेन्ट छ, त प्रिमिटिभ क्यारेक्टर हो, प्रिमिटिभ फाइलमको नाम भन।
That is Porifera. Okay, Porifera भयो तिम्रो के छ त? पोरिफेरा हो असिलोमेट है। पोरिफेरा के भयो? असिलोमेट। सिलेन्ट्रेटामा पनि के हुन्छ? असिलोमेट। प्लेटिहेल्मिन्थिसमा के हुन्छ? असिलोमेट। ओके, त्यसो भए यहाँनिर डिफ्रेन्सिएटिङ पोइन्ट को छ थाहा छ? This is the pseudocoelomate है। स्युडो मतलब के हुन्छ थाहा छ? फल्स है। मानौँ न हामी सबैजना मिलेर एउटा ग्रुप बनायौँ, के बनायौँ? एउटा ग्रुप बनायौँ कतैतिर पिकनिक जानको लागि, ठिक छ। तर त्यो ग्रुपमा एकजना मान्छे यस्तो हुन्छ नि, त्यो पुरै प्लानलाई तहस नहस मिलाइदिन्छ। के गरिदिन्छ? तहस नहस पारिदिन्छ। त्यसले अकेला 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 त्यो सिउडो झुठो मान्छेले हाम्रो सबै प्लान तहस नहस गरेको थियो कि थिएन? थियो नि त। त त्यो अकेलालाई याद राख, अकेलाबाट एस्केलमिन्थिस को हो त? त्यो झुटो हो। के हो? झुठो हो, मतलब के? सिउडो हो। सिउडो सिलोमेट कहाँनिर हुन्छ? एस्केलमिन्थिसमा हुन्छ। त यो सिउडो सिलोमेट भन्दा लेफ्ट साइडमा असिलोमेट छ, पोरिफेरा, सिलेन्ट्रेटा, प्लेटिहेल्मिन्थिस। राइट साइडमा छ युसिलोमेट। ओके, त एस्केलमिन्थिस पछि के आउँछ त? Annelida, Arthropoda, Mollusca, Echinodermata, Chordata. यहाँनिर के पायौ त? युसिलोमेट चाहे भन ट्रिउसिलोमेट, बुझ्यौ? र यो चाहिँ हामीले जब सी एक्जाम दिएको थियो नि त, त्यो टाइमको यो क्वेसन छ है। फर्स्ट टाइम ट्रिउसिलोमेट कहाँनिर अपियर भयो? फर्स्ट टाइम ट्रिउसिलोमेट कहाँनिर अपियर भयो? Answer is Annelida. Okay, बुझ्या हो? ल, त्यसपछि हेर त, अब मेसोडोमहरूको स्प्लिटिङको बेसिसमा चाहिँ सिलोमलाई हामीले साइजोसिलोमेट पनि भन्न सक्छौँ र के भन्छौँ त? एन्टेरोसिलोमेट पनि भन्छौँ। ओके, साइजोसिलोमेट भन्छौँ, एन्टेरोसिलोमेट भन्छौँ। If the coelom is form by splitting of the mesoderm, it is the schizocoelomate. र यदि यो कुनै पाउच बनेर बनेको छ भने it is known as the enterocoelomate. Okay, यसलाई चाहिँ हामीले के भन्छौँ? एन्टेरोसिलोमेट भन्छौँ। मलाई चाहिँ फिल भइरहेछ कि तिमीहरूले बुझिरहेछौ, किनभने म त्यो एनर्जीलाई तिमीहरूलाई अहिले पढाउन ट्राई गरिरहेको छु है। र बुझेन भने please let me know. Okay, हेर त, हामीले डिफ्रेन्सिएटिङ पोइन्ट राख्नको लागि सिउडोसिलोमेटलाई राखेको छौँ, त्योभन्दा माथि असिलोमेट, मुनि ट्रियोसिलोमेट। ओके, र मेरो जुन भाइ बहिनीहरूले मबाट यो च्याप्टर पढेको छ नि, उनीहरूले त एक्चुअली फिल गरेको छ। के गरेको छ? फिल गरेको छ है। ल ठिक छ, त्यसपछि हामी जाउँ सिमेट्रीमा। कहाँ जाउँ? सिमेट्रीमा। हेर त, सिमेट्रीकै बेसिसमा भन्नुपर्दाखेरि कुन कुन सिमेट्री हुन्छ? कि त सिमेट्री एब्सेन्ट होला, असिमेट्रिकल, कि त त्योभन्दा अलिकति एडभान्स रेडियल सिमेट्री, त्योभन्दा अलिकति advance bilateral symmetry, and bilateral symmetry is the most advance type of the symmetry that is existed till date. Okay, so asymmetry भनेको के हो? प्रिमिटिभ हो। प्रिमिटिभ हो भने प्रिमिटिभ फाइलमलाई लिएर आऊ, that is the Porifera. Okay, Porifera चाहिँ फाइलम, मैले फेरि पनि भने पोरिफेरा फाइलम हो जहाँनिर असिमेट्री पाइरहेछौ। तर यस्तो क्लासको नाम भन, यस्तो क्लासको नाम भन जहाँनिर तिमीहरूले असिमेट्री पाउँछौ, that is the gastropod. Gastropod कसको छ? मोलुस्काको छ, हो कि नै? त मोलुस्कामा असिमेट्री किन आयो? मोलुस्कामा आयो असिमेट्री because of torsion. यो चाहिँ जब हामीले फाइलम अनुसार पढ्छौँ नि त, त्यति बेला पनि यो कुरा गरौँला। मोलुस्काको ग्यास्ट्रोपोडामा असिमेट्री आएको छ, किन आएको छ? Because of the टोर्सनले गर्दाखेरि। ओके, त्यसो भए रेडियल सिमेट्री कहाँनिर छ? सिलेन्ट्रेटामा छ। कहाँनिर छ? सिलेन्ट्रेटामा छ। ओके, ठिक छ, बुझिरहेछौ? हेर न, रेडियल सिमेट्रीको अर्थ के बुझ्छौ त? जुनसुकै प्लेनबाट काट्दाखेरि यदि अर्ग्यानिजम दुईवटा इक्वल हाफ्समा डिभाइड हुन सकिरहेको छ भने त्यसलाई हामीले भन्छौँ रेडियल सिमेट्री भन्छौँ। के भन्छौँ? रेडियल सिमेट्री भन्छौँ। ओके, भिडियो धेरै लेन्दी त भएन नि त, मैले ट्राई गर्दैछु यसलाई वान सर्टमै सकाउने। के हुन त यो 2 आवरको टपिक हो है, यो कुरालाई माइन्डमा राखिराख। यो 2 घन्टा पढाउने टपिक हो इन्ट्रान्सको बच्चाहरूलाई भनौँ न, मेरो भाइ बहिनीहरूलाई। ओके, सो रेडियल सिमेट्री भन्नुको अर्थ हो जुनसुकै प्लेनबाट काट्दाखेरि यदि त्यो दुईवटा इक्वल हाफ्समा डिभाइड भयो भने त्यसलाई हामीले भन्छौँ radial symmetry, radial symmetry, radial symmetry. Okay, त्यसो भए बाइलेटरल सिमेट्री के हो? एउटा मात्र प्लेनले त्यो अर्ग्यानिजमलाई दुईवटा इक्वल हाफ्समा डिभाइड गर्न सक्छ, that is the scenario of bilateral symmetry. कहिल्यै पनि यो नभनिदिनु कि बाइलेटरल भनेपछि दुईवटा प्लेन होला, सिधै चुर्लुममा डुबिन्छौ। बाइलेटरल सिमेट्रीको अर्थ हो एउटा मात्र प्लेनले दुईवटा दुईवटा इक्वल हाफ्समा डिभाइड गर्नु, that is the bilateral symmetry. Okay, बुझ्या हो है? हेर त, इकाइनोडर्मेटालाई हेर। इकाइनोडर्मेटामा बेटा चाहिँ बाफभन्दा, मतलब छोरा चाहिँ बाउभन्दा जेठो हुन्छ, एडभान्स हुन्छ। त्यही भएर इकाइनोडर्मेटाको लार्भामा चाहिँ बाइलेटरल सिमेट्री पाउँछौ, एडल्टमा चाहिँ रेडियल सिमेट्री पाउँछौ। Okay, that means what?
Echinodermata shows retrogressive type of development. This is the another question. Okay, now let's come to the segmentation. Segmentation लाई हामीले के पनि भन्छौँ? मेटामेरिजम पनि भन्छ, मेटामेरिजम पनि भन्छौँ हो। यो सेगमेन्टेसन ट्रु पनि हुन सक्छ, फल्स पनि हुन सक्छ। ओके, ट्रु सेगमेन्टेसनको अर्थ के हो? Let's suppose true segmentation भनेको के हो त? External segment corresponds with the internal segment. यसलाई हामीले के भन्छ? ट्रु सेगमेन्टेसन भन्छ। के भन्छ? ट्रु सेगमेन्टेसन, you segmentation वा you metamerism. के भन्छ? ट्रु सेगमेन्टेसन, you segmentation र you metamerism. Okay, example छ एनालिडा, आर्थ्रोपोडा र के भन न कोडेटा। एनालिडा, आर्थ्रोपोडा, कोडेटा। यहाँनिर के छ? ट्रु सेगमेन्टेसन छ। त्यसो भए फल्स सेगमेन्टेसन भनेको हो pseudo metamerism. External segment does not correspond to the internal segment. र यो कुरा मेरो भाइ बहिनीहरू तिमीहरूले एनालिडा पढ्ने बेलामा, अरू कुनै कुराहरू पढ्ने बेलामा यो सुनेको होला नि त। ओके, ठिक छ। र यो जुन हामीहरूको जुन स्युडो मेटामेरिजम जुन छ त कहाँनिर पाउँछौ? टिनिया सोलियममा पाउँछौ। कहाँनिर पाउँछौ? टिनिया सोलियममा पाउँछौ। Also known as the pork tapeworm. हेर न, एनालिडामा, आर्थ्रोपोडामा, कोडेटामा के छ त? ट्रु सेगमेन्टेसन छ, ट्रु मेटामेरिजम छ। ओके, बुझ्या हो? I hope तिमीहरू बुझिरहेको छौ है। मैले त वान सर्टमा अब सके जति चाहिँ डेलिभर गर्न ट्राई गरेको छु है। हेर त, त्यसपछि चाहिँ हामीले के गरौँ? नोटोकोड होइन, नोटोकोड चाहिँ पहिल्यै कुरा भन्दैन मलाई, यो एक्टोडर्मल छ कि एक्टोमेसोडर्मल कि मेसोडर्मल कि इन्डोडर्मल? यो चाहिँ के हो त? मेसोडर्मल छ। यो चाहिँ के छ त? मेसोडर्मल छ। म जब तिमीहरूलाई कोडेटा पढाउँछु नि, त्यहाँनिर नोटोकोडको एक्सप्लेनेसन गरेर आफ्नै बडीभित्र यसरी चाहिँ राखेर है, यसको सिमुलेसन गरेर यसलाई डेमोन्स्ट्रेट गरेर पढाउने जिम्मा यो मान्छेको। ओके, ठिक छ। ओके, अब हेर त, डाइजेस्टिभ सिस्टम इन्कम्प्लिट हुनसक्छ, कम्प्लिट हुनसक्छ। इन्कम्प्लिट भनेको के हो? माउथ छ, एनस छैन, खानेकुरा छ, बाहिर निकाल्ने कुरा छैन। ओके, ठिक छ। जस्ट वान ओपनिङ प्रेजेन्ट हुन्छ। याद गर न, एउटा ओपनिङ मात्र प्रेजेन्ट भएको बडी प्लानको नाम के थियो? Blind sac body plan. Okay, for ingestion as well as egestion हो नि त। इन्जेसन र इजेसनको लागि एउटा मात्र ओपनिङ प्रेजेन्ट छ, सेपरेट सेपरेट ओपनिङ छैन नि त। ओके, ठिक छ। र कम्प्लिट भनेको चाहिँ के छ त? दुईवटा सेपरेट ओपनिङ हुने हो त। Tube within tube body plan, separate opening चाहिँ के को लागि त? इन्जेसन र इजेसनको लागि। ठिक छ। ओके, नोटोकोड यदि प्रेजेन्ट छ भने त्यसलाई हामीले कोडेटा भन्छौँ, छैन भने नन कोडेटा भन्छौँ हो। र इभेन कोडेटामा चाहिँ कुनै एउटा स्टेजमा मात्र प्रेजेन्ट भए हुन्छ। यो सबै कुरा हामीले कोडेटामा गरौँला। ओके, लाइफको कुनै एउटा स्टेजमा प्रेजेन्ट भए भइहाल्यो। ओके, ठिक छ। अब हेर त, यो कुरा बुझ्छौ कि बुझ्दैनौ है? All vertebrates are chordates but all chordates are not vertebrate, of course है, अफकोर्स है। यो कुरालाई बुझ। कोडेट्स भन्नुको अर्थ हो पूर्वज हो, यो पूर्वजको सबै सन्तानहरू छ। भर्टिब्रेटा भन, चाहे हेमिकोडेटा भन, चाहे युरोकोडेटा भन, चाहे सिफालोकोडेटा भन। ओके, त chordate is the universal set, यसको भित्र पर्ने सबै सबसेट हो। Okay, that's why we say all the vertebrates are chordates हो। All the vertebrates are chordates but all the chordates are not vertebrate. किन? किनभने कोडेट्स चाहिँ हेमिकोडेटा पनि हुनसक्छ, सिफालोकोडेटा पनि हुनसक्छ, युरोकोडेटा पनि हुनसक्छ र भर्टिब्रेटा पनि हुनसक्छ। बुझ्या हो? ठिक छ। अब त्यसपछि जाऊ सर्कुलेटरी सिस्टममा है। यो जुन हामीहरूको सर्कुलेटरी सिस्टम छ नि, सर्कुलेटरी सिस्टम ओपन पनि हुनसक्छ र यो क्लोज पनि हुनसक्छ। हेर न, ओपन सर्कुलेटरी सिस्टम र क्लोज चाहिँ यो कसै म्याक्सिमम् स्टुडेन्टले थाहा थिएन के। म एक ठाउँमा क्लास लिइरहेको थिएँ, यो क्वेसन सोधेँ, अनि उनीहरूले भन्छ ला दाइ यो पनि हो त, यो पनि पढ्नुपर्छ। यस्तो गाह्रो छैन है। हेर त, ओपन सर्कुलेटरी सिस्टमको अर्थ हो यहाँनिर के एब्सेन्ट हुन्छ? क्यापिलरिज एब्सेन्ट हुन्छ। मतलब तिमीसँग ब्लड भेसल छ के? ओपन भन्ने बित्तिकै नाङ्गै घुम्ने होइन नि त। ओपन भन्नुको अर्थ ब्लड भेसल छ, तर यसले ब्लड चाहिँ कहाँनिर गएर थुपारिरहेछ? That is in the open space. मतलब साइनसेस भयो, साइनोसोइड्सहरू भयो, त्यहाँनिर गएर यसले ब्लड थुपारिरहेको छ। बुझ्यौ नि? Open in the sinusoid. तर क्लोज भन्नुको अर्थ ब्लड भेसल त यहाँनिर पनि छ, ब्लड कहाँनिर गएर ड्रेन गर्यो? This is the question. Blood चाहिँ क्यापिलरीमा गएर थुपारिएको हुन्छ। बुझ्यौ? That is the close है। ओपन सर्कुलेटरी सिस्टम हामीले याद राख्छौँ कसरी त? एन्थेम भनेर। आर्थ्रोपोड, एबाट आर्थ्रोपोड, एनबाट नन सिफालोपोड मोलुस्का, टीबाट ट्युनिकेटा, एचबाट हेमिकोडेटा, ईबाट इकाइनोडर्मेटा। एएनटिएचई, एन्थे, एम चाहिँ के छ? साइलेन्ट छ। ओके, र डेभलपमेन्ट भइहाल्यो, डाइरेक्ट हुन्छ, इन्डाइरेक्ट हुन्छ। डाइरेक्ट छ भने नो लार्भल स्टेज, इन्डाइरेक्ट छ भने लार्भा is present. Okay, ठिक छ।
जस्तै कि इक्जाम्पलको लागि एउटा पार्लेजी भनेर सम्झेर जाउँ न, Parenchymula is the larva of Leucosolenia, Amphiblastula is the larva of Sycon। त्यसमा चाहिँ के हुने भयो? इनडाइरेक्ट डेभलपमेन्ट हुने भयो। ओके, ठिक छ है। सो आजको यस लेक्चरबाट विदिन the 20 minutes है तिमीहरूले 2 आवरको कन्टेन्ट पाएको छौ है। अब यसलाई कसरी तिमीहरूले डाइजेस्ट गर्छौ यो तिमीहरूमाथि छ। र मैले ट्राई गरेँ यो बेसिक अफ एनिमल किङडम जसको क्लियर छ नि, आउने दिनमा उसको फाइलम चटनी हुन्छ के, दाल भात चटनी जुन हामीले भन्छौँ नि त्यो चटनी हुन्छ। यो ग्यारेन्टी पनि बायोबुस्ट विथ कमराजको हो है। र जतिजना पनि मेम्बर छौ हो जसले यसबाट केही बेनिफिट पाइरहेको छ भने है प्लिज यो च्यानललाई सपोर्ट गर्नु, यसलाई सब्सक्राइब गरेर आफ्नो फ्रेन्डहरूलाई सजेस्ट गर्नु ताकि मजा आओस् के, पढाउन एउटा लेभल आओस्। ओके, ठिक छ। Till then take care, have a great day, bye.